तपाईँहरूलाई यति राम्रो सिन, if तपाईँहरू केराबारी आउनुभयो भने चाहिँ चोक पछाडि यस्तो ब्याकग्राउन्डमा साथीहरू, खाँदा मिठो चिज अझै मिठो भयो क्या मलाई चाहिँ। हाम्रो डेस्टिनेसन चाहिँ हेर्नुहोस्, यति राम्रो सिनमा यति राम्रो लाग्यो हजुरलाई?
एकदम दामी।
यो अहिले चाहिँ म जान लागेको Zumba, you can see Zumba. माटो छ र। हाई एभ्रिवान, सेवा, नमस्ते, welcome back to my channel. New day new भ्लगसँग फेरि पनि म तपाईँहरूको सामु आइसकेको छु। अनि अहिले चाहिँ कहाँ जान लागेको म भन्नुहुन्छ भने, म चाहिँ मामरी बोजू, आमा अनि मेरो फुपू, हामी चारजना भएर बोजूलाई हाम्रो केराबारीको भ्यू देखाउन लान लागेको है। बोजूलाई चाहिँ साह्रै जान मन छ अरे कि, साह्रै जान मन छ अरे त्यहाँनिर। अनि त्यहाँनिर मलाई लैजान लैजान भन्ने भन्दै हुनुहुन्थ्यो। अनि आज चाहिँ बोजूलाई ल नि त यसो खुसी पारिदिउँ, यसो गएर बसेर हावासावा खाएर डाँडामा के के हुन्छ खाएर आऊँ भन्ने विचार। त्यही भएर अब चाहिँ म गएको कि साथीहरू, कस्तो गलिरहेको छु जुम्बाले, जिउ यस्तो दुख्दो रहेछ। 2 दिन भयो मैले जुम्बा क्लास जोइन गरेको, जिउ काक्रा कुक्रुके काक्रा कुक्रुके भएको छ। बिस्तारै बानी हुन्छ होला बडीलाई पनि। हाई बोजू।
हेलो।
आज हामी कहाँ जाँदैछौँ?
ऊ त्यो माथिको डाँडामा।
केराबारीको डाँडामा। अनि बोजू चाहिँ केराबारी चोकदेखि माथि जानुभएको छैन होइन?
अँ, गएको छुइनँ म।
मेरो बोजूलाई यति धेरै जान मन लागेको है केराबारीदेखि माथि त भ्यू पोइन्टमा केराबारी बजार हेर्न सिन। अनि अस्ति धरान जानुभयो होइन, हर्क साम्पाङ पार्क?
गएँ।
राम्रो लाग्यो?
राम्रो लाग्यो, चित्त बुझ्यो।
कस्तो श्रम सांस्कृतिक पार्क है साथीहरू, म त बिर्सिजाँदो रहेछु नाम। राम्रो लाग्यो बोजूलाई?
एकदम दामी।
पानी पर्न थाल्यो साथीहरू। हामी चाहिँ एकछिन यहाँ बसिरहेको छौँ। खै बोजू कोक? होइन, अघि बोजूले एकचोटि कोक बजाइसक्नुभयो। म चाहिँ कोला खाने हो अब। लु हामी चाहिँ अब भिज्दै भए पनि जाने निर्णय गऱ्यौँ। के भन्दै हुन्छ बोजू? बोजूलाई कस्तो देखियो? जादु। अबे जादु जस्तो देखिन्छ बोजूलाई त। लु अब जाने हामी भिज्दै भए पनि। आइपुग्यौँ हामी चाहिँ पानीमा भिज्दै भिज्दै भए पनि। कत्रो पानी परेको क्या। अनि बोजू बस्ने। पानी चाहिँ डेन्जर पर्यो है। म त अलिक डाँडामा पर्छ नि त, झन् ठुलो पानी पर्छ। लु साथीहरू, जाडो जाडो के हो, गर्मी महिनामा पनि जाडो नि तर। लुगा पानीले भिजेको छ कि हावा पनि चलिरहेको छ। कपाल यस्तो ठाउँमा बस्नु पाउँदा कति राम्रो है। हाम्रोतिर भन्दा त यहाँ अलिक शीतलै हुन्छ होला है। अलिक उकालोमा हावाले हान्छ होला क्या। हाम्रो सम्ममा सम्ममा पर्छ यस्तो गर्मी। अहिले पानी रोकिन्छ र मासु खानु भइसक्यो। डिक्कीमा छ क्या मासु चाहिँ पकाएर ल्याएको। जाडोमा तातो तातो चिया। हामी चाहिँ यहाँ माथि चौतारीमा बसेर खानु लागेकै साथीहरू। झन् है आज बोजूलाई मजाले यहाँ राखेर हावा खुवाएर मिठो मिठो गफ गरेर यसो ड्राई पिकनिक टाइपको पनि भनेर सोचेर आएको त पानीले यस्तो डिस्टर्ब गर्यो कि। जङ्गल, what a scene! त्यो सिन त म तपाईँलाई देखाउँछु। र कहाँको जङ्गल हो यो?
यो बिच बिचको बाटो पनि कस्तो मजाले जुम भएको।
ल नेट पनि छैन भन्छ त अनि कसरी बनाउनु टिकटक? ड्राफ्टको भिडियोमा गरेको।
त्यत्तिकै पनि भइहाल्छ नि।
कस्तो क्लियर। हामी त उहीँ परतिरबाट नि यहाँ आमालाई डुलाउनु ल्याएको नि, हामी त आइरहेको हो।
हामी त यतै हो। हाम्रो चाहिँ यो ठाउँ क्यान्सल भयो।
यहाँ नजिकै हाम्रो त पारी दाल छ।
बड्कुलाको गु पो रहेछ यहाँ, बाख्रा पालन गरेको रहेछ कि।
बनाउँछ।
दङ्गेको नै हो।
गाउँको नक्सा नि।
अनि हामी चाहिँ यहाँ ठाउँ चेन्ज गर्दैछौँ। अनि उ यहाँ यो त जङ्गल क्या सिन हेर्दै खाने हो। उ यहाँ पर ओछ्याएर खाम है, कति राम्रो देखेको क्या। म त एक्साइटेड भइसक्यो त साथीहरू। हाम्रो डेस्टिनेसन चाहिँ हेर्नुहोस्, यति राम्रो सिनमा, यति माया लाग्दो, यति राम्रो राम्रो मान्छेहरू। के अरे, के हो यस्तो भने बोजू? पितिक पितिक परेको ठाउँमा भन्नुहुन्छ। कति राम्रो सिन हो। मेरो फुपूको चाहिँ यहाँ टिकटक चल्दैछ, हेर्नु न।
उता गाडी पनि आयो।
कारहरू पनि आउँछ यहाँ चाहिँ। विराट चोकहरूदेखि धेरै मान्छे आउनुहुन्छ क्या साथीहरू भ्यू हेर्नको लागि।
कति राम्रो।
अन्त यो चाहिँ साथीहरू के हो भन्नुहुन्छ होला कि, सुँगुर काटेको थियो आज हाम्रो गाउँमा, अनि मुटु कलेजो लिएर रक्ती लाएर पकाएको है।
बोर हुन्छ।
अनि मोमो मेरो बोजू चाहिँ त्यहाँ खाँदै हुनुहुन्छ। मिठो बोजू,
एकदम एकदम।
एकदम फ्रेस फिल भयो होला बोजूलाई। मिठो ए। कति राम्रो सिको
याक्ने मासु।
साथीहरू। वरिपरि टिकटकको गीत बजेर यहाँ कपिराइट लाग्छ भने टेन्सन भइसक्यो। तपाईँहरूलाई यति राम्रो सिन, if तपाईँहरू केराबारी आउनुभयो भने चाहिँ चोकदेखि थोरै 5 मिनटको बाटो मात्रै होइन, थोरै यहाँनिर भ्यू पोइन्ट भन्ने ठाउँ हो यो चाहिँ। आउनु होला फिक्स। केराबारीको सबै सिन देखिन्छ क्या, सबै सिन मजाले, यस्तो मजाले। अहिले त झन् बेलुका भइसक्यो नि त, 5:30 भइसक्यो, त्यही भएर अलिक अँधेरो छ होइन। लाइक त्यो दिउँसो आउनु भयो भने त क्लियर देखिन्छ क्या, इटरी विराटनगरहरू पनि देखिन्छ यहाँदेखि। पछाडि यस्तो ब्याकग्राउन्डमा साथीहरू खाँदा मिठो चिज अझै मिठो भयो क्या मलाई चाहिँ। अब यहाँ चाहिँ म आइरहेको छु भन्ने मलाई लाग्दैछ। यहाँ कतिचोटि आएको छ होइन, तर यसरी बनाएर लिएर खाएर यसरी चाहिँ बसेको थिएन। आज फर्स्टचोटि खाएको। म त अर्को सेकेन्डचोटि त फिक्स आउँछु यहाँ। अब बिस्तारै कहिले आउँछु थाहा छैन होइन साथीहरू। अब फुपूलाई खान दिउँ, किनभने यहाँ एक हातले गरे गरेर हुन्छ भिडियो। मेरो फुपूको कपाल हेर्नु न। बोजू खाइसक्नु भयो?
अर्कोचोटि आउँदा चाहिँ सुँगुरको सेकुवा मजाले पोलेर ल्याएर गम गम खाने, चिसो हावा बसेर।
ल ओके बोजू, ओके मजाले बसेर लु अब खाइन्छ साथीहरू।
ओके, एक बोतल वाइन ल्याएर खानुपर्छ है,
अर्कोचोटि आउँदा चाहिँ एक बोतल वाइन र सुँगुरको मासु क्या पोलेर चट्टा पारेर गम गम खाने हो।
सुँगुरको ल्याएर खानुपर्छ।
सुँगुरको बोसो क्या छप्प छप्प।
साथीहरू तर वाइन चाहिँ यहाँ 3जनाले नै खानुहुन्न है, इभन मी पनि, हामी 4जना खाँदैनौँ।
खाने हो नि हौ।
त्यसले बनाइरहेछ भिडियो न।
लोजारो साथीहरू। टिकटक चाहिँ यहाँ हुँदैछ है साथीहरू। यहाँ चाहिँ टोइलेटको पनि सुविधा छ। अनि ए कोरिया जानु हुने अनि लाइक आफ्नो मान्छेको नाममा पो बनाइदिनु भएको हो। यहाँ बस्ने फलैचा पनि छ। तपाईँहरू आउनुभयो भने सो टोइलेटको नो वरी हो के, टोइलेटको चिन्तै नगर्नुहोस्। Hi everyone, new day same vlog. अनि हिजो चाहिँ हामी घर आयौँ होइन साथीहरू। मेरो मोबाइल 1 घन्टाको लागि लक भयो क्या, गोजीमा राखेर स्कुटी स्टार्ट गरेको थिएँ अनि त्यो कता कता थिचेछ थिचेछ है, अनि 1 घन्टाको लागि लक भयो क्या। अनि 1 घन्टामा त हामी त्यहाँ डाँडादेखि घर आइसकेको थियौँ। अनि मैले भिडियो कन्टिन्यू गरिनँ, बोजूहरूलाई बाई बाई गरेको होइन। अनि त्यही हो, अहिले चाहिँ म जान लागेको Zumba. You can see Zumba, Zumba जानु लागेको। आउटफिट आउँछु ल।
साथीहरू चट्ट रेडी भएँ होइन। हाम्रो जुत्ता चाहिँ वहीँ हुन्छ है। साथीहरू कतिको घट्ने हो थाहा छैन है मलाई चाहिँ, फेरि दसैँसम्म हेरौँ कतिको घट्छु। कपाल चाहिँ चट्ट बाटेर हिँडेको छ। हेलो हेलो गर यहाँ साथीहरू, लिजा र म जान्छु है दुईजना जुत्ता बोकेर। म चाहिँ माथि आएँ जहिले है, आज हाम्रो डे 3 होइन जुम्बा, जहिले ढिलो भएको छ हामीलाई, जहिले ढिलो। 6:30 बजेको क्लास, अहिले यहाँनिर कति 6 बजेर 26 मिनट भइसक्यो। यहाँसम्म 4 मिनटमा त पुग्दैनौँ, हल्का त्यस्तो ढिलो पनि होइन, धेरैसम्म 10 मिनट 5 मिनट यस्तो मात्रै ढिलो भएको छ। अब हामी लाग्यौँ हतार हतार। हामी चाहिँ आइपुग्यौँ साथीहरू यहाँनिर, ढिलो हुन्छ भनेको नि सुरु भइसक्यो यहाँ। ल त यता पनि लग्छ, ला यतापट्टि लग्छ साथीहरू। यो चाहिँ हाम्रो जुत्ताहरू राख्ने यता छ क्या, ढिलो भएको लाउँछ है साँच्चीको साह्रो ढिलो पो हुन्छ त हौ। You can see my पसिना। म्याट ओछ्याएर कसको फोन आइरहेको छ यहाँनिर, कसको ब्याग छ यो हाम्रो म्याट। जुत्ता चाहिँ यहाँ राख्नुपर्छ साथीहरू हाम्रो। ल त दिदी हुन्छ। आया गलेर साथीहरू हाम्रो छुट्टी भइसक्यो। जस स्कुटी चाहिँ पर्खिरहेको हुन्छ, यति टेन्सन लाग्छ कि भित्र हुँदाखेरि हराउँछ भनेर। गल्यो फ्याट साथीहरू फ्याट
तर म उठेको थिएँ नि एकचोटि यस्तो गर्दा तिनचोटिसम्म उठेँ।
हो। हाम्रो क्लास चाहिँ यहाँनिर छ, अझ हुँदैछ। अब हामी गएको कति राम्रो पप्पी कुचु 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 पुचु कुचु पुचु, यसको फेस देखाउँछु। कुचु पुचु कुचु पुचु आउँछ त हौ। आइ क्या हो कुचु पुचु भनेको त गयो हाम्रो क्लास। ल साथीहरू यस्तो गल्यो है, हामी चाहिँ छिट्टो गरेर आयौँ। यहाँ चाहिँ फुपू पनि मसँग तल जानुहुन्छ। हाम्रो चाहिँ तल बर्थडे छ क्या, मेरो भाइको छोरी भदैनीको बर्थडे छ, फुपूको चाहिँ नातिनी है। अनि हामी जान लागेको, गएर बर्थडे खानुपर्ने, के गर्नु साथीहरू, एक्सर्साइज गर्यो ओऱ्यो, गएर सुँगुरको मासु चपचप खानुपर्ने छ। आज चाहिँ मेरो डे 3 हो है जुम्बा क्लासको। अनि 3 दिनसम्म त हल्का थोरै थोरै नै खाइरहेको छु मैले, तर आज त बर्थडे हो होइन, मासु पुलाउ त बजाउनु पर्छ भनेर सोचेको छु। हेरौँ कतिको खान्छु होइन। त्यही हो, आया आया जिउ चाहिँ तर यस्तो हो साथीहरू, म कस्तो फिट पो भइजान्छु कि जस्तो फिल हुँदैछ त 3 दिनमा।
अन्त छिटो गर भोका म लाउँछु नि त।
त्यो एक्सर्साइज गरेर हेर्नु पनि मेरो पसिना, आम्मामा यो भुँडीको लाम्टाहरू सबै दुखिरहेछ क्या।
डान्स भन्न तल जिम गर्नु त आवश्यकै छैन नि, डान्सको लागि चाहिँ हो क्या।
डान्स
बिहेको लागि यसले प्र्याक्टिस गर्दैछ है, बिहेको लागि चाहिँ यसले प्र्याक्टिस गर्दैछ।
कस्तो के
भोलि पर्सि बेहुली भएर चाहिँ बेहुलासँग चाहिँ
नाति। साथीहरू म बिहेको लागि जुम्बा क्लास गएर डान्स सिकेको अरे भन्दै हुनुहुन्छ। साथीहरू म चाहिँ ओभर गलेँ है, यो भुँडीको लाम्टा जिउ जिउ सबै गलेँ। अनि फुपूलाई कुदाउनु भनेको चाहिँ मैले चाहिँ वा कस्तो मिठो हावा हो। आया भुँडीको लाम्टा दुखेर मरेछु नि,
एक महिनासम्म चाहिँ गाह्रो हो क्या।
कत्रो लाम्टा दुखेको। के हो र बर्थडे खाना त गाडी नै गाडी छ त हौ। ए हाम्रो घर हेर, यसले त पानी हेर्नु न फ्यात्ता के भुइँमा राखेको छ भरेर। म त्यही होला हौ। बर्थडे चाहिँ यो घर पछाडि हो है काकाकोमा।
साथीहरू, म चाहिँ घर आएर हल्का जिउ सिउ पखालेँ। अब चाहिँ म बर्थडेमा जान्छु होइन साथीहरू। अनि आज जुम्बा भ्लग चाहिँ अलिअलि देखाइहालेँ मैले तपाईँहरूलाई। अनि तपाईँहरू कतिजनाले जुम्बा भ्लग पर्खिनु भएको थियो होला। अनि म सबै तपाईँहरूलाई जुम्बा गरेको नै चाहिँ देखाउनु सक्दिनँ, किनभने ग्रुपमा गरिरहेको हुन्छौँ नि त। अब मलाई निकाल्दाखेरि साइडमा भएको दिदीहरूलाई पनि निक्लिन्छ, अनि सबैजना क्यामेरामा कम्फर्टेबल हुँदैन, झन् मेन त एक्सर्साइज गरेको होइन त। अनि फेरि त्यहाँनिर मोबाइल पनि बिच बिचमा चलाइँदैन क्या, अनि क्यामेरा निकालेर कसरी गर्ने, अब अप्ठ्यारो पनि हुन्छ नि त। अनि त्यही भएर मैले चाहिँ जुम्बा गरेको पुरै एक्सर्साइज चाहिँ देखाउनु सक्दिनँ। बिचमा अलिअलि अलिअलि त के भन्नु, थोरै एकछिन त्यो 1 मिनट 2 मिनट ब्रेक भएको बेला मोबाइल हतार हतार निकालेर हल्का पसिना निक्लेको चाहिँ देखाइहालेँ तपाईँहरूलाई। अनि त्यही हो, अब चाहिँ म बर्थडेमा जान्छु साथीहरू। कस्तो बडी पुरै पेन भइरहेछ, सुरु सुरु हो नि त, 3 दिन भएर अब त्यस्तो दुखेको, बिस्तारै चाहिँ बडीले एडजस्ट गर्छ होला अनि दुख्दैन होला मेबी।
दिदीले 200 को रेडबुल किन्दैछ अरे मलाई।
कहिले हौ? मैले किनिदिएको होइन,
कसले?
फुपूले,
कुन फुपू? तपाईँको फुपू कि मेरो फुपू?
मेरो फुपूले।
आफ्नै आफ्नै आमालाई किनाएछ है।
साथीहरू यति चाहिँ खानुपर्छ। दुई थाल खाने मान्छे
कन्टेन्टको लागि बोल्न पाइयो।
दुई थाल खाएको हो होइन टुकी भन्? हो, दुई थाल खान्छ, म एक थाल खान्छु। अनि कुरा मिल्छ?
अघिदेखि मनिष दादाको त खै।
अँ बाई बाई।
बाई।
म भोलि क्याफे जाने होइन,
दबाई खाएर
मनु चाहिँ घर रुङ्गै हो,
घर चाहिँ
घर रुङ्गै।
के चेक गर्नु
घरले छेक्यो भनेको।
ऊ चाहिँ मेरो हुनेवाला, ओ हुनेवाला,
मामालाई आउँदा यति पनि नखानु।
एउटा यता खायो, एउटा यता खायो,
ऊ चाहिँ मेरो हुनेवाला।
मनिष जय हुने हो भाइले।
मनाउँदा नि फेरि आउनु म त फेरि
म तेरो करे पैसा नहुने मान्छेलाई
को पैसा नहुने?
म पैसा छैन साथीहरू, भोलि लाफा लैजा कि लैजा भन्छ हौ।
कानमा लगाएको चाहिँ के? हाम्रो कान पनि खाली, घाँटी पनि खाली।
घरमा त होला त अनि। आइसा ह्याप्पी बर्थडे। कति पैसा कमायो? बर्थडे गर्ल चाहिँ हो है साथीहरू, हेर्नु कति क्युट देख्छ। कसले मेकअप गरिदिनु भयो? मम्मीले। पैसा धेरै कमायो? कति
आइसक्यो मामाहरू आउँदैछ अरे हो।
हो? सोल्टीहरू? ए तँलाई टिका लगाएर पैसा दिनु रे, टिका लाउने अनुहार छैन बहिनी तिम्रो। साथीहरू कति सानो हात चाहिँ च्याप्पै पर्ने, यति सानो आइस देखाइदियो नि तिम्रो हात यति सानो, कितना सानो हात हेरे ये,
मान्छे भी छोटी है ना।
कति लुती छ नि।
मम्मीतिर जानुपर्छ
हो
मम्मी।
मम्मीतिर गएको हो तिमी लुती न लुती भएर।
साथीहरू उसको मम्मी छ नि जेठी हो क्या, उसको मम्मी भन्दा जेठी, उसको भाइ पनि छ।
मेरो बुहारी भाइको छोरी यत्रो छ। अनि के
अनि म कति भन्छु दिदी बिहे गर्नु उमेर कटो, मान्नै हुँदैन।
next year fix fix fix.
ल अब त गीत टिकटकहरू पनि आउनु थालेको छ बिहेको वाला, अब के हुन्छ जस्तै छ। यो चाहिँ अघि थियो नि आइसाको भाइ हो, कचेरा मान्छे भन्दा ठुलो।
Hi गरिदियो फुपूको भ्लगमा।
यसको बर्थडे चाहिँ अस्ति गइसक्यो।
यहाँ देखिन्छ देखिन्छ देखिन्छ।
फटा ऊ यसलाई पनि यो धेरै बुझ्ने भइसकेको छ है।
हाई भनिदेऊ न फुपूलाई माया गरिदेऊ आयो।
यो चाहिँ फेक फेक हो पुरै।
होइन भनिदेऊ, होइन भनिदेऊ, होइन भनिदेऊ, होइन, नो नो नो।
यसको मम्मी थाहा छ होला गाइजहरूलाई जेठी हो भनेर, यसको मम्मी भन्दा पनि।
यता फर्केर नाच्नु न, यता फर्केर। आएको छैन पुरा हातबाट दलाक दलाक।
ओए bye bye guys, good night, बात खतम, गुड नाइट बात खतम। सल्लु भाइ बाई बाई सल्लु हौ। ल साथीहरू सबैजनालाई गुड नाइट, गुड नाइट।
पसिना अलिअलि हल्का उफ्रेको जस्तो गरेर आएको क्या साथीहरू, हल्का हल्का नाचे जस्तो गरेर आएको। अब म मुखसुख धुन्छु, लुगासुगा फेर्छु अनि मेरो गुड नाइट हुन्छ साथीहरू। त्यही हो, आजको डे यस्तै भयो। के भन्ने हो र, अब नेक्स्ट भ्लग के ल्याउने हो मलाई थाहा छैन त्यो, अब के बनाउनु हो नि। Give me some content साथीहरू, give me some content. म कुन खालको भिडियो ल्याएँ, कन्टेन्ट चाहियो मलाई। ल त्यही हो साथीहरू, कमेन्ट गरिदिनु होला इफ तपाईँहरूलाई केही भिडियो, केही लाइक झर्ना यस्तो भिडियो बनाओस् है वाला भएको छ भने। कुखुरा मारेर बनाएको बाहेक है, मलाई फेरि एकजनाले कुखुरा बनाएको काटेको भिडियो बनाउन भन्नुहुन्छ कि, त्यो बाहेकलाई साथीहरू अरू इफ केही भिडियो चाहिएको छ भने चाहिँ कमेन्ट गर्नु होला। त्यही हो, अहिले चाहिँ bye bye, see you in next vlog.